Sangalo Media,
A complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
बिहे गर्न नमानेको भन्दै निर्घात कुटपिट। कैलालीको घोडाघोडी नगरपालिकामा बोक्सीको आरोपमा किशोरीमाथि कुटपिट भएको घटना सेलाउन नपाउँदै कञ्चनपुरमा समेत एक युवतीलाई निर्घात कुटपिट गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 5 बनगाउँमा बस्ने 24 वर्षीया सुनिता चन्दलाई निर्घात कुटपिट गरिएको हो। घरमै बसिरहेको समयमा बुधबार बिहान उनीमाथि कुटपिट भएको हो। भीमदत्त नगरपालिका 10 गड्डा चौकीका 27 वर्षीय राकेश चन्दले सुनिताको घरमै गएर कुटपिट गरेको प्रहरीले जानकारी दिएको छ। हामी आमा छोरी घरमै बसिरहेको बेला एक्कासी आएर कुट्न थाल्यो, सुनिताकी आमा जयन्ता चन्दले जानकारी दिइन्। किन कुटपिट गरेको भन्दै रोक्न खोज्दा मलाई समेत कुटपिट गरियो। उनका अनुसार घरभित्र पसेर उसले खुट्टा तथा हातले शरीरका विभिन्न भागमा कुटपिट गरेको हो। घरमा तताउन राखेको घिउ समेत छोरीको शरीरमा खन्याइदिएको उनले बताइन्। आफूसँग बिहे गर्नुपर्ने भन्दै उनले छोरीलाई कुटपिट गरेको जयन्तीले बताइन्। उनले बिहे गर्न भन्दै छोरीलाई पहिलेदेखि नै धम्काउने र पिट्ने गरेको रहेछ। उनले भनिन्, 3 महिना अघि जिल्ला प्रहरी कार्यालयमै घर परिवारको उपस्थितिमा कागज गरेर अब केही नगर्ने सहमति भएको थियो। उनले सहमतिपछि बुधबार आज घरमै आएर मार्न खोजेको भन्दै आफ्नो परिवारको सुरक्षा हुनुपर्ने बताइन्। कुटपिटबाट सुनिताको आँखामा गम्भीर चोट लागेको छ। प्रहरीका अनुसार हातका औँलाले सुनिताका आँखामा घोचेको र उनको अनुहारमा तातो उम्लिएको घिउ फ्याँकिएको थियो। युवतीको आँखा र अनुहारको भाग निकै सुन्निएको अवस्थामा छ। शरीरमा समेत चोट रहेको बताइएको छ। सुनितामाथि कुटपिट भए लगत्तै उपचारका लागि महेन्द्रनगर स्थित आँखा अस्पताल ल्याइएको थियो। आँखामा गम्भीर समस्या देखिएकोले अस्पतालले थप उपचारका लागि उनलाई गेटा आँखा अस्पताल पठाएको छ। अस्पतालका अनुसार उनको आँखाबाट रगत बगिरहेको छ। उनीमाथि कुटपिट गर्ने राकेश चन्द फरार रहेको र उनको खोजी कार्य भइरहेको कञ्चनपुर प्रहरी प्रवक्ता डीएसपी ज्ञानबहादुर सेठीले जानकारी दिए। घरमा आएर युवतीलाई मार्न खोजेको जस्तो देखिन्छ। डीएसपीले भने, हामीले युवकलाई खोजी कार्य समेत गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालयका अनुसार युवतीमाथि घरमै गएर निर्घात कुटपिट गर्ने युवकलाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरेर कारबाही गर्ने तयारी भइरहेको छ। पीडित पक्षको जाहेरी आइपुगेको छैन। डीएसपी सेठीले भने, जाहेरी आए लगत्तै हामी मुद्दा दर्ता गरेर कारबाही थाल्छौँ। कुटपिट गरे लगत्तै उनी गड्डा चौकी भएर भारततर्फ लागेको हुन सक्ने अनुमान गरिएको छ। उनका एकजना सहयोगीलाई पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यो सामग्री हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।